नाममा चलचित्र बनाउनु भनेर चाहिँ कसले सल्लाह दियो सबभन्दा सुरुमा?
हो, म हो सल्लाह दिन्छु। ए भाइ, कति लामो नाम जित बहादुर नेपाल, यो के बहादुर साहादुर, जितलाई जितु बनाऊ नेपाल गरौँ, ल जितु नेपालदेखि भन्नु हो। मलाई आज पनि गाउँमा जाने हो भने चाहिँ न म जित बहादुर हुँ, न म जितु नेपाल हुँ, न म मुन्द्रे हुँ, न अरू केही हुँ। मेरो गाउँमा तपाईँ सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका कोठे भन्ने बजारबाट उक्लिनु हुने पुराना पुराना मान्छेले मलाई जेठा लाउरेको छोरो कान्छो भन्नुहुन्छ।
जुन तपाईँले एक्स्ट्रा म्यारिटल अफेयर्स भन्नुभयो नि, त्यो फिल्म लाइनमा मात्र होइन, जुन पनि लाइनमा हुन्छ। यथार्थ यो हो कि फिल्म लाइनको पेज 6मा छापिन्छ, अरूको तपाईँले थाहा पाउनु हुँदैन।
ब्याङ्कमा पैसा राख्दा ब्याज थपिन्छ नि, सत्कर्मको पनि ब्याज थपिन्छ। यो मान्छेलाई धेरै कुरा थाहा छैन। तपाईँले गरेको चिज यो क्यामेरा राखेको सिसी क्यामेरा बन्द गर्न सकिन्छ, नराख्न सकिन्छ, ब्याट्री निकाल्न सकिन्छ, तर त्यो माथिको क्यामेरा कसैले पनि बन्द गर्दैन।
फिल्म इन्डस्ट्रीमा एक्स्ट्रा मेरिटल अफेयरका हल्लाहरू हुन्छन् कि साँच्चीकै यथार्थ पनि हुन्छ? तपाईँलाई के लाग्छ? तपाईँलाई जितु नेपाल सरलाई धेरै धेरै बधाई दिन चाहन्छु म है। तर म सबभन्दा सुरुमा तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई हुन्छ नि आफ्नै नाममा चलचित्र बनाउनु भनेर चाहिँ कसले सल्लाह दियो सबभन्दा सुरुमा?
हो, म हो सल्लाह दिन्छु।
यो कसको, कसले?
एक्चुअली ये फिल्म का नाम I am जीत बहादुर पहले नहीं था, ये फिल्म का नाम था नायक। मैंने जब जीतू जी को बोला जी मैं नायक नाम यूटिलाइज करना चाहता हूँ, तो जीतू जी ने मुझे कहा नायक नाम आप लोग का यहाँ का जो टाइटल रजिस्ट्रेशन है वो ऑलरेडी किसी एक्टर ने वो नाम ऑलरेडी रजिस्ट्रेशन कर दिया है। तो मैंने बोला ठीक है, तो एक काम करते हैं, जीत बहादुर, जीत मतलब विन, जीत मतलब जीतना, तो why not Jeet Bahadur, Bahadur Jeet. तो बोला जी मेरे नाम से रिलेटेड, मैंने बोला आपका नाम से रिलेटेड नहीं, कोइंसिडेंटली आपका नाम जीत बहादुर है, बट अगर दिखा जाए तो ये भी एक नाम हो सकता है, ऐसे करके ये नाम आया है।
तपाईँको नाम जित हो कि जितु हो?
जित हो, जित बहादुर नै उहाँको रियल नाम चाहिँ।
जित बहादुर,
वाउ, म त होइन होला भन्ठानेको थिएँ,
जित बहादुर
नामै थाहा थिएन।
होइन जितु भन्ठानिरहेको थिएँ क्या मैले, जित बहादुर भन्नु।
केही समय अगाडि तपाईँले आफ्नो रियल नाम कसरी परिवर्तन भएको पनि भन्नुभएको थियो, तर धेरैजनालाई अझै पनि थाहा छैन होला होइन। तपाईँको नाम जितु नेपाल भनेर राख्नको लागि सल्लाह दिने व्यक्तिको नाम एकचोटि फेरि भन्नु न।
अहिले फिल्म विकास बोर्डका अध्यक्ष आदरणीय दिनेश ऋषि दाई विमान चालक भन्ने टेलिफिल्म गर्थेँ। त्यतिखेरसम्म म त्यो फिल्मको सहयोगी थिएँ, एउटा रोल पनि खेलेको थिएँ सानो। अनि त्यो युमेटिकबाट एडिटिङ गर्ने क्रममा चाहिँ त्यतिखेर नाम लेख्नु पर्थ्यो कालो कागजमा, अनि स्लाइडमा गएर रेकर्ड गर्नु पर्थ्यो। जितबहादुर नेपालै छ। अनि त्यो जितबहादुर नेपाल लेख्दा लेख्दा अनि त्यो नाम अब यो एपिसोडमा कसको नाम छ त कलाकारमा प्राविधिक भनेर दिनेश दाईबाट स्वीकृति लिनु पर्थ्यो, नाम लेखाउनु पर्थ्यो। अनि मैले लगेर लेखाएको, दाइले यसो हेर्नुभयो, यो अनि भाइ कति लामो नाम जित बहादुर नेपाल, यो के बहादुर साहादुर, जितलाई जितु बनाऊ नेपाल गरौँ, ल जितु नेपालदेखि भन्नुभयो। अनि त्यही लिएर गएर मैले तल लेखाएँ रमेश मर्जन दाईलाई, अनि त्यही स्लाइड गरेर मेरो नाम जितु नेपाल भयो।
तपाईँको अहिले जितु नेपाल भनेर नाम रहेको पनि 30 वर्ष भइसक्यो है। आफ्नो पुरानो नाम अहिले फेरि चलचित्र माध्यमबाट लिएर आइरहनु भएको छ।
भयो। चलचित्रको क्यारेक्टर त्यस्तै आयो, मेरो नाम पनि त्यही भयो, ल ठिकै छ, हुन्छ भने केही छैन। र म आज एउटा कुरा भनिदिन्छु, मलाई आज पनि गाउँमा जाने हो भने चाहिँ न म जितबहादुर हुँ, न म जितु नेपाल हुँ, न म मुन्द्रे हुँ, न अरू केही हुँ।
तपाईँको
मेरो गाउँमा तपाईँ सिन्धुपाल्चोक जिल्लाको बलेफी गाउँपालिका कोठे भन्ने बजारबाट उक्लिनु हुने पुराना पुराना मान्छेले मलाई जेठा लाउरेको छोरो कान्छो भन्नुहुन्छ। म त्यो हो वास्तवमा।
ओहो, जेठा लाउरेको छोरो कान्छो,
अब पाइयो भने म त्यस्तै खालको सिनेमा नि बनाउँछु।
जेठा लाउरेको छोरो कान्छो।
कान्छो।
ओके, सो सुरुमा अप्रोच हुँदाखेरि होइन, किनभने एक हिसाबले जस्तो तपाईँले जुन क्यारेक्टर गरिरहनु भएको छ अलिकति बोल्ड क्यारेक्टर नै छ नि त होइन, कस्तो लाग्यो सुरुमा स्टोरी आउँदाखेरि?
जस्तो जितुको लाइफमा एकदम टु इम्पोर्टेन्ट क्यारेक्टर्स हुन्छ। अब आफ्नो फ्यामिली त भइहाल्यो, एउटा वर्षाको क्यारेक्टर छ, एउटा मेरो क्यारेक्टर छ फिल्ममा। एकदम कन्ट्रास्ट छ दुइटा क्यारेक्टर्स र सिनेरियो पनि, सेटिङ पनि होइन। जब उहाँले मलाई नरेट गर्नुभयो फर्स्ट टाइम स्टोरी, अनि मेरो लागि पनि एउटा अलिकति च्यालेन्ज नै थियो, किनभने अझै पनि त्यो एउटा छ नि त, अब बिहा भइसकेपछि बच्चा पाइसकेपछि यस्तो रूपमा मान्छे फर्किन सक्दैन, या त आफूले आफूलाई त्यो रूपमा फेरि लाउन सक्दैन खालिको। सो त्यो पनि एउटा ग्लास सिलिङ ब्रेक भयो जस्तो लाग्यो। अनि I think I was pretty confident, role पनि एकदमै राम्रो थियो, बोल्ड, ग्ल्यामरस। अनि सो मैले हुन्छ अब मेरो लागि पनि यस्तो अवतारमा कमब्याक जस्तो पनि थियो, धेरै वर्ष भइसकेको थियो, अब आफै नै म आफ्नो वेट लसमा काम गरिरहेको थिएँ। सो मेरो लागि पनि नयाँ चिज थियो, अनि I think सबैजनाले राम्ररी लिइदिनु भएको छ जस्तो लागिरहेको छ।
अहिले तपाईँ ठिक हुनुहुन्छ? किनभने उहाँको खुट्टामा समस्या आएको कारणले गर्दा केही टाइम नङ निस्केको थियो,
खुट्टा समस्या भन्दा नि नङ निस्केको।
ओ नै
सुटकेस खसेर
ज्वरो नै आएको थियो उहाँलाई होइन।
ज्वरो बिचरा त्यो कम दुख्छ त।
केही समय रेस्टमा पनि हुनुहुन्थ्यो।
लोग्नेले सुटकेस खसालिदिएको,
लोग्नेले कति भारी गिफ्ट लिएर आएको होला त, कति भारी गिफ्ट होला त, के के अरू पनि केही थियो त्यहाँ?
लोग्नेले सुटकेस खसालिदिएको खुट्टामा 30 किलोको 30।
केही रिच थियो कि?
दिदी
33 किलोको सुन त त्यही सुटकेसमा थिएन नि।
कोहीको सुटकेस खसेर नङ पिलिनी जाने, कोहीको ढाड सड्किने,
होइन, त्यो चाहिँ के भएको थियो, ठ्याक्क अमेरिकाबाट आएको थियो र मेरै गाडीबाट सुटकेस निकाल्दाखेरि एउटा सुटकेस तान्दाखेरि अर्को झरेको, त्यो इन्टेन्सनल त होइन, अब त्यो जानी जानी त किन गर्थ्यो र, अन्त झर्दाखेरि परेको, तर अहिले ठिक छ, नङ निस्किएको छ मजाले अहिले एकदम।
ए र अहिले वर्षाजी पनि जित बहादुर भएर आउनु भएको छ।
अब जित बहादुर हजुर।
हजुर, कस्तो लाग्यो? किनभने उहाँको क्यारेक्टर कतिको रमाइलो लाग्यो? किनभने तपाईँले गरिरहनु भएकै क्यारेक्टर नै गर्नुभएको छ, निर्वाह गरिरहनु भएको छ, तर उहाँको क्यारेक्टर अलिकति लोभ लाग्दो थियो कि थिएन तपाईँको लागि?
प्रियङ्का दिदीको होइन, लोभ लाग्दो अब कस्तो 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 क्यारेक्टर लोभ लाग्छ भन्दाखेरि यो त मैले पनि गर्न सक्छु क्या हो भन्ने क्यारेक्टर चाहिँ लोभ लागिन्छ होइन।
हजुर।
तर मलाई चाहिँ अब हाम्रो प्रियङ्का दिदीको क्यारेक्टर चाहिँ मलाई अलिकति मैले पुल अफ गर्न सक्दिनँ होला, त्यति कन्फिडेन्स जति प्रियङ्का दिदीमा छ त्यति कन्फिडेन्स ममा नभएको भएर चाहिँ सायद अरू अरू चलचित्रमा हुन्छ होला होपफुली, तर यसमा चाहिँ प्रियङ्का दिदीले नै गर्न सक्नुहुन्थ्यो character. So I was really happy उहाँ हुँदाखेरि त झन्।
सो फिल्म इन्डस्ट्रीको अलिकति एक हिसाबले अलिकति कालो सच बाहिर आएको छ फिल्मको माध्यमबाट भन्दा पनि फरक नपर्ला होइन। फिल्म हेरिसकेको छैन, ट्रेलरले पनि धेरै कुरा भनिरहेको छ होइन। सुरुमा म जित दाईलाई नै सोध्न चाहन्छु है, जस्तै हुन त अब के हो स्टोरी लाइन ट्रेलरबाट धेरै कुरा बुझिँदैन, अब घुमाएर भनिया पनि हुनसक्छ, तर फिल्म इन्डस्ट्रीमा एक्स्ट्रा मेरिटल अफेयरका हल्लाहरू हुन्छन् कि साँच्चीकै यथार्थ पनि हुन्छन्? तपाईँलाई के भन्नु, तपाईँलाई सोध्न चाहन्छु।
यथार्थ हुँदैन। यथार्थ वास्तविक जीवनमा हुन्छ। सिनेमातिर त सबै सिनेमाको त त्यो हामी सिनेमामा केही बनिरहेको, जुन सिनेमामा जति जति हल्लाहरू जुन चिजहरू आउँछन् ती सबै साँच्चै हल्ला होइनन्, कति कुराहरू होइनन्। हाम्रो वास्तविक जीवन अर्कै छ, हामी वास्तविक जीवनका अर्कै मान्छेहरू हौँ होइन। खालि पर्दामा आउँछौँ, सुटिङ गर्छौँ, जिस्किन्छौँ, रमाइलो गर्छौँ, काम गर्छौँ, ठट्टा गर्छौँ, किनकि हाम्रो पेसै त्यस्तो छ। पहिले त हामी खुसी हुनु पऱ्यो नि। मैले सुटिङमा भन्ने गर्छु, पहिले म हाँस्नु पऱ्यो, म खुसी हुनु पऱ्यो, अनि डाइरेक्टर खुसी हुनु पऱ्यो, होल युनिट खुसी भयो भने पो अनि त्यो चिज बनाएर हामी दर्शकलाई खुसी दिन सक्छौँ। हामी नि बिहानदेखि फुलेर ततर मतर नगरेर किन गर्नु पऱ्यो? त्यसकारण यो सिनेमा सुटिङ क्यामेरा अन हुँदाखेरिको हामी छुट्टै हौँ होइन। म वर्षाजीको श्रीमान पनि होला, उहाँसँग एफेयर भयो होला होइन, त्यो सिनेमाले बन्यो। तर वास्तविक जीवनमा त हामी आफ्नै एउटा मर्यादामा छौँ, हाम्रो आफ्नै एउटा रिलेसन छ, हाम्रो आफ्नै एउटा चाहिँ सद्भाव छ, माया प्रेम छ, रेस्पेक्ट छ।
भनेपछि तपाईँले भने जस्तै फिल्म इन्डस्ट्री चोखो छ, सफा छ, केही छैन।
म चोखो छु, यसरी मैले चोखो देख्छु। अब अर्को कुरा त म ठेका लिन सक्दिनँ। फुलको आँखामा फुलै संसार।
ओके, प्रियङ्काजीलाई नै सोधौँ न के छ यो एक्स्ट्रा मेरिटल अफेयरका हल्लाहरू होइन, या फिर फिल्म इन्डस्ट्रीलाई चाहिँ जति नै कलाकारहरूले त फिल्म इन्डस्ट्री राम्रो छ भनेर देखाइरहनु भएको हुन्छ, तर त्यो भित्र पनि अलिकति गहिरामा हेर्ने भने थोरै हुन्छ नि काला पाटाहरू पनि छन् क्या, त्यो काला पाटोहरू किन बाहिर कुनै पनि कलाकारले भन्दैनन्?
हजुर, यस्तो हो, जुन तपाईँले एक्स्ट्रा म्यारिटल अफेयर्स भन्नुभयो नि, त्यो फिल्म लाइनमा मात्र होइन, जुन पनि लाइनमा हुन्छ। यथार्थ यो हो कि फिल्म लाइनको पेज 6मा छापिन्छ, अरूको तपाईँले थाहा पाउनु हुँदैन। अदरवाइज यो भनेको एउटा ह्युमन नेचर, चिट गर्ने या त होइन मलाई मसँग घरमा जस्तो त्योभन्दा म बाहिर जाने भनेको त्यो फिल्म लाइनमा मात्रै सीमित हुँदैन कि जसको पनि मन मस्तिष्कमा आउन सक्छ। त्यो इन्डिभिजुअल चोइसेस हो मान्छेको। त्यो चाहिँ होइन म फिल्म लाइनमा गयो भने चाहिँ म त्यस्तो हुन्छु भन्ने चाहिँ होइन। त्यो जसलाई पनि जुन पनि बेला समयमा आउन सक्छ र त्यो विभिन्न कारणहरूले ड्राइभ गरेर मान्छे त्यहाँ पुग्न सक्छ होइन। कहिलेकाहीँ सोल एउटा रिजन हुँदैन, कहिलेकाहीँ भेरियस रिजन हुन्छ जुन हामीले देख्दैनौँ तर पनि हामी जज गर्छौँ, किबोर्ड पछाडि बसेर लेख्छौँ होइन। सो I think film लाइनको चाहिँ धेरै छापिन्छ, धेरै चर्चा हुन्छ, मान्छेले कुराकानी गर्छन्, तर फिल्म लाइन बाहिर पनि जुन पनि सेक्टरमा जुन पनि मान्छेलाई यो हुनसक्छ यदि यहाँ लेखिएको छ भने।
तपाईँ के भन्नुहुन्छ?
Copy paste, copy paste
यो प्रसङ्गमा हरू हुन्, यो
यी हल्लाहरू हुन् तिमीले सुनेका।
होइन, यो सत्य, दिदीले भनेको कुरा एकदम सत्य कुरा हो।
प्रसङ्गमा
इन्डस्ट्रीको चाहिँ सबैले देख्छ, जज गर्छ, तर आफूले गरेको चिज चाहिँ देखिँदैन र जज गरिँदैन। के अरे त्यो एउटा उखान छ नि दिदी, अर्काको घरमा के जुम्रा देख्ने,
होइन, अर्काको ढाडमा
अर्काको ढाडको जुम्रा पनि
अर्काको ढाडका जुम्रा देख्ने, आफ्नो चाहिँ भैँसी नदेख्ने भनेको यही नै हो।
भैँसी।
यहाँ सुन्नुहोस्, म यस विषयमा कुरा निक्लिहाल्यो। सबैलाई लाग्दो रहेछ यो ग्ल्यामर फिल्ड हो, हरेक कुरा। यही सिनेमाको अहिले मैले क्यामेराको कुरा गर्दाखेरि त्यो अनि धेरै मान्छेको बुझाइ सोचाइ के हुँदो रहेछ भने सिनेमाका मान्छेहरू यस्तै हुन्छन्, कट हुँदाखेरि पनि यिनीहरूको रोमान्सै हुन्छ। सिनेमा लाइनका मान्छे भर हुँदैन, फिल्म खेल्नेको के भर, ए भन्न सकिँदैन, झ्वाट्टै विश्वास चाहिँ नगरिहाल्नु।
एक्टिङ गरे
राम्रो मान्छे छैनन्, राम्रो पनि छन्।
तर राम्रोको कहिले पनि तारिफ हुँदैन। खोइ हामी 32-33 सालदेखि यही फिल्डमा छौँ त, आज यसरी हामी काम गरिरहेको छौँ।
राम्रोको न्युज बन्दैन नि त फेरि दाइ।
त्यो राम्रो छ, यो पाटो यसो पनि छ, यसो पनि हुन्छ। हामीले पहिले गीत सुन्दा ए पनि सुन्थ्यौँ, बी पनि सुन्थ्यौँ, हरेक चिजको दुईवटा पाटो छ, त्यस कारण हरेक ठाउँमा दुईवटा छ। हाम्रो राम्रोको काउन्ट नहुनु कारण त्यही हो। त्यस कारण राम्रा मान्छे पनि छन् है भनेर भन्नुपर्छ, नराम्रा त्यसै हराएर जान्छन्। राम्राको तारिफ तपाईँले गरिदिनु भएको नराम्रालाई नै राम्रो बन्ने प्रेरित हुन्छन्।
एक्ज्याक्टली।
यहाँ त नराम्राकै बढी मात्रै चर्चा हुन्छ। प्यान्ट किन्न गयो भनेदेखि सत्य प्यान्टभन्दा काटेको बढी महँगा पर्छन् होइन। लुगा च्यातिएपछि हिट हुन्छ गीत पनि, अब गलबन्दीको नच्यातिएको गीत ठिकै हो, च्यातिएपछि भयङ्कर हिट हुन्छ। फुलको गीतभन्दा काँडाको गीत हिट हुन्छ। अहिले त बेला त्यो छ नि त। त्यस कारण तर अब हामी सत्यमा जानुपर्छ। राम्रो के हो त? यो मान्छे त राम्रो छ यार, अरू किन राम्रो भएन भनिदियो भने अरू पनि राम्रो बन्नतिर लाग्छ नि। त्यस कारण यो फिल्ड राम्रो छ, यहाँ जति हल्ला आउँछन् त्यो समाचार बन्छन्, त्यो आफ्नो ठाउँमा छ, तर हामी मनले काम गर्छौँ, त्यही नै हो।
अब चलचित्रको अर्को पाटोको पनि कुरा गरौँ, सफलताको कुरा गरौँ होइन। तपाईँ आफै पनि सपोर्टिङ एक्टर, साइड क्यारेक्टर भएर खेल्नु भएको होइन। केही समय अगाडि प्रियङ्काजीकै एउटा कार्यक्रमको दौरानमा चाहिँ निरुता सिंहजीसँग हाम्रो भेट भएको थियो र उहाँले तपाईँलाई चाहिँ भिडियोमै के भन्नुभयो भने अब भाइले मलाई हिरोइन बनाउँछ, भाइ र म हिरो हिरोइन भएर खेल्ने। समय परिवर्तन भएको त्यसरी पनि देख्नुभयो जब कि तपाईँ
ल जा त निरुता दिदीसँग रोमान्स।
हो हो नि, है मलाई भन्नुभयो निर्दय दिदीले, हेर्नु त मलाई यस्तो मलाई खुसी पनि लाग्यो नि।
ल त
दिदीसँग म एक दुई सिनमा अभिनय गरेको मान्छे, मैले सुख दुःख भन्ने एउटा चौतारी के समथिङ फिल्ममा त दिदीसँग दुई सिन मात्रै थियो मेरो।
दर्पण छाया
दर्पण छायामा पनि, दर्पण छायामा
दर्पण छाइकै कुरा गरौँ, त्यो मेरो जीवनको सबैभन्दा ठुलो कुरा हो। मलाई दिएको त्यही त हो नि। मैले अहिले भने त सबै कुरा यहाँ लागु हुन्छ क्या होइन। ब्याङ्कमा पैसा राख्दा ब्याज थपिन्छ नि, सत्कर्मको पनि ब्याज थपिन्छ। यो मान्छेलाई धेरै कुरा थाहा छैन। तपाईँले गरेको चिज यो क्यामेरा राखेको सिसी क्यामेरा बन्द गर्न सकिन्छ, नराख्न सकिन्छ, ब्याट्री निकाल्न सकिन्छ, तर त्यो माथिको क्यामेरा कसैले पनि बन्द गर्दैन। त्यसमा जम्मा भएको सत्कर्मको परिणाम आज जितु नेपालले भोगिरहेछ, जितु नेपालले पाइरहेछ, जसका कारण निरुता सिंह जस्तो कलाकारले जलसाजीले अमेरिकामा अस्ति नि जितुजी एउटा सब्जेक्ट छान्नुहोस्, यदि मिल्यो भने म तपाईँको फिल्म तपाईँसँग खेल्न तयार छु भन्नुभयो। त्यो मेरो लागि सौभाग्य हो। आज हेर्नुहोस् यस्ता हिरोइनहरू, वर्षाजीहरू, नीतिजीसँग नि काम गर्ने, साम्राज्यजीसँग होइन।
दुईजना हिरोइन साइडमा हुनुहुन्छ।
अब यो मेरो सौभाग्य हो, मेरो यो सत्कर्मको, म यसमा गर्व गर्छु।
यहाँ कतिवटा हिरोहरूले हिरोइन पाइरहनु भएको छ, तपाईँहरू त हिरोइनमाथि हिरोइन पाइरहनु भएको छ, ताना तान
हे मेरो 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 त सौभाग्य हो यो।
यो
भइरहेछ।
किनभने मैले मेरो बुवा आमाको आशीर्वाद हो, मेरो दाजुभाइ परिवारको आशीर्वाद, र मैले गरेको सत्कर्मको परिणाम।
हाम्रो पनि सौभाग्य हो।
म कहीँ दुखी भएँ होला, बोर लाग्यो होला, नरमाइलो लाग्यो होला, तर त्यो चिज जम्मा हुँदै हुँदै गएर यो ब्याज बढेको। र त्यसैले म सबैलाई भन्छु ब्याज बजाउनुतिर लाग्नुहोस्।
म चाहिँ एउटा अब दाइले भनिहाल्नुभयो यो मेरो सौभाग्य हो भनेर होइन, मेरो लागि पनि सौभाग्य हो। किन भन्दाखेरि एउटा धेरै वर्ष अगाडि एउटा प्रोग्राममा मेरो दाइसँग भेट भएको थियो। त्यतिखेर म इन्डस्ट्रीमा पनि थिएन, म चाहिँ एउटा भर्खर भर्खरै सुरु गर्दै थिएँ अनि एउटा कार्यक्रम चलाउनु पर्ने थियो मैले होइन, म एकदमै नराम्रो परेँ त्यसमा चाहिँ। अनि दाइ आउनुभयो, मैले दाइलाई welcome गर्नु परिरहेछ, फुल दिएर यसरी गरेर नमस्ते दाइ भनेर यसो यसो बाटो देखाउनु पर्ने थियो होइन। दाइले मलाई त्यतिखेर चिन्नु पनि भएको थिएन, दाइलाई याद पनि छैन त्यो।
मैले याद पनि गरेँ सासा ब्याङ्क्वेटमा हो
तर सार्सा ब्याङ्क्वेटमा हुँदा हजुर आउनु भएको हो, त्यहाँनिर हो। अनि मैले चाहिँ दाइ नमस्ते गरेर यस्तो अहिले दाइसँग एज अ
सोरखुट्टीमा
हिरोइन
हिरोइन भएर काम गरिरहेको छु। यो मेरो लागि पनि एकदमै सौभाग्य कुरा हो।
उहाँको सङ्घर्षको कुरा सुनाउन तपाईँले पनि नजिकबाट देख्नु भयो होला होइन, धेरै समय अगाडिदेखि, किनभने तपाईँ धेरै अगाडिदेखि नै इन्डस्ट्रीमा हुनुहुन्छ पनि होइन, कसरी देख्नु भएको छ? किनभने फिल्म इन्डस्ट्रीमा जितु नेपाल हिरो हुनसक्छ है भन्ने खालका सोच कसैको पनि थिएन होला कि सायद होइन। यो चेन्जलाई तपाईँले कसरी देख्नु भएको छ, फिल्म इन्डस्ट्रीको चेन्जलाई पनि?
I think अहिले फिल्म लाइन नेपालमा मात्र होइन, वर्ल्ड वाइड नै पात्रहरूभन्दा स्क्रिप्ट हिरो भइरहेछ क्या अहिले। तपाईँको स्क्रिप्ट कुनतर्फ गइरहेछ? आजकल चाहिँ पहिला जस्तै हिरो हिरोइनलाई लाने, डाँडामा नचाउने, घुमाउने अनि एउटा गुन्डा आउने, रेप हुने, अब त्यो चलन गइसक्यो क्या। त्यो एउटा पहिलाको सिनेमा थियो अनि त्यही बेलामा हो I think कलाकारको पनि एउटा प्राइम टाइम भन्ने हुन्थ्यो। त्यो प्राइमबाट ढल्क्यो भने तपाईँले काम पाउँदैन भन्ने सोचहरू हुन्थ्यो त्यतिखेरको लागि। I think that was fair, किनभने इन्डस्ट्री त्यस्तै थियो। तर अब अहिले आइसकेर चाहिँ स्क्रिप्ट आफैमा एउटा हिरो भइसक्यो होइन। अनि आजकल पिपल are experimenting, different जनरको फिल्महरू बनिरहेछ, सोच्दै नसोचेको टपिक्सहरूलाई लिएर मान्छेले फिल्म बनाइरहनु भएको छ। सो अहिलेको टाइममा चाहिँ तपाईँसँग कला छ, हुनर छ, तपाईँ मेहनत गर्नुहुन्छ भने तपाईँको प्राइम कहिले आउँदैन र कहिले जाँदैन, तपाईँ सधैँ प्राइममा हो। किनभने आजकलको फिल्म अब 60 वर्षको मान्छेलाई लिएर पनि बनाउन मिल्यो, 80 वर्षकोलाई लिएर पनि बनाउन मिल्यो। अब सोच्दै नसोचेको कन्सेप्टमा भोलि गएर त कलाकारै नभएको फिल्म पनि बन्छ होला, कम्प्लिटली एआईले पनि टेक ओभर गर्ला कुनै दिन होइन। सो I think कसैले केही भन्न सक्दैन, because films भनेको त्यो इन्स्टेन्टली चेन्जिङ, अलवेज चेन्जिङ। र जितु दाई जस्तो मान्छे जसले यति वर्ष यति मेहनत गर्नुभएको छ, म उहाँलाई यति नजिकबाट चिन्छु, यति नजिकबाट चिन्छु, उहाँको स्ट्रगल एकदमै नजिकबाट मलाई थाहा छ होइन। सो एभ्री टाइम उहाँको ग्रोथ हुँदा, उहाँको केही नयाँ काम आउँदा म one of the biggest supporters र चियरलिडर्स पनि हो उहाँको होइन। म एकदमै उहाँलाई जहिले पनि यदि कुनै प्रोग्राम हुँदा लाग्छ, कसैले एक्टर खोजिरहेछ, कतै स्ट्यान्डअप कमेडी हुनुलाई के म सबभन्दा पहिला दाईको नाम रेकमेन्ड गर्छु। दाईलाई पनि थाहा छ कति कति मान्छेले फोन गर्छ होला उहाँलाई, प्रियङ्काजीले भन्नुभएको थियो भनेर होइन। सो त्यो वेमा सपोर्ट गर्ने भनेको हामीले त्यस्तै कलाकारहरूलाई हो जसको मेहनत हामीले देखाएको छौँ, जोसँग काम गर्न सजिलो छ, सहज हुनुहुन्छ, उहाँ कम्फर्टेबल हुनुहुन्छ र उहाँको मन एकदमै राम्रो छ, त्यो देखिन्छ होइन। सो त्यसले गर्दाखेरि म वान अफ the ह्याप्पिएस्टमा छु आज कि उहाँले आफै सोलो प्रड्युस गरेर फिल्म बनाउनु भएको छ र उहाँको मनमा पाप छैन, उहाँले एकदमै राम्रो काम गरेर एकदम मेहनतले फिल्म बनाउनु भएको छ र ट्रेलरले I'm sure माया पाउँछ नै, किन राम्रो ट्रेलर छ यो ट्रेलरलाई राम्रो भन्नै पर्छ होइन।
Thank you,
र यतिको ट्रेलर तपाईँले देख्नुभयो भने फिल्मले यही कथा बोकेको हो। I'm sure यहाँहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ र उहाँलाई चाहिँ सपोर्ट गरिदिनु होला।
thank you, thank you,
जति पनि अडियन्स पनि हुनुहुन्छ उहाँले यत्रो आर्ट गर्नुभएको छ, किन फिल्म बनाउन धेरै गाह्रो छ।
दाजु अलिकति इमोसनल भइरहेछ आज।
thank you.
नरुनु है दाइ, नरुनु।
होइन, म त हृदय प्रियङ्काजी
ओके दाइ, एउटा कुरा, दुईजना छेउछेउमा हुनुहुन्छ होइन, कुनमा चाहिँ धेरै टेक खायो, प्रियङ्काजीले गरेको किसमा कि वर्षाजीले हानेको झापडमा चाहिँ?
झापडको त डाक्टर साहबले भनिहाल्नु भयो होइन, उहाँले हान्ने हो।
Okay, let's hear it from him as well. How was the experience working with Nepalese stars?
Beautiful, बहुत ही अच्छे, बहुत ही टैलेंटेड, बहुत कुछ सीखने मिला मुझे। Being I am a director, होता है जो डायरेक्टर सिखाएंगे, एक्टर एक्टर काम करेंगे, because the film is director media होता है, बट यहाँ पर थोड़ा अलग है। मुझे बहुत कुछ सीखने में मिला इन लोग से काम करते हैं। और मैं माने मतलब सीरियसली जीतू जी, आप कहते हो जे ये क्रेडिट या फिल्म ये सब कुछ डायरेक्टर मीडिया है, मैं कहता हूँ thank you very much, मुझे यहाँ पर काम एक साथ करने के लिए बुलाए और हम लोग सब मिल के काम किए। Thank you Priyanka ji, thank you Varsha ji, मैं बहुत आभारी हूँ आप लोग से काम करते हुए, मैं बहुत कुछ सीखा हूँ। And thank you Nepal, you are very good, your technicians very good, very innovative, very hard working, बहुत कुछ सीखने मिला है।
यता सानो नानीलाई पनि सोधौँ न त, तिमी कसको छोरी अहिले फिल्ममा?
एकदमै सहारा छोरी
उहाँको नाम के हो? फिल्मको नाम जे हो, उहाँको नाम नै त्यही हो। फिल्मको नाम के हो?
जितु अङ्कल भन न,
जिता अङ्कल हो। अङ्कल हो नि त, बाबा भन्नु पऱ्यो नि त अब छोरी भने पछाडि त। सुटिङ गर्न रमाइलो भयो? अनि तिमीले योभन्दा अगाडि चाहिँ नि वर्षा दिदीको, प्रियङ्का दिदीको, अनि पछाडि जितु अङ्कलको कसको फिल्म हेरेर आएको थियौ सुटिङ गर्नुभन्दा अगाडि? कसैको फिल्म हेरेको थियौ?
जितो अङ्कल हेरेको थियो होला, उसले त मुहोरमा खेलेको छ नि, एकदम राम्रो मुहोरमा हुने एउटा एकदमै राम्रो कलाकार,
ए मोहरमा है। तिम्रो फेभरेट को हो त तिनजनामा? सबैजना। कसले माया गर्नुहुन्थ्यो सेटमा? चक्लेट्सहरू कसरी ल्याइदिनु हुन्न थियो लुकाइ लुकाइ? कसले ल्याइदिनुहुन्थ्यो?
आफैले लिएर आउँथ्यो।
आफै लिएर आउने आफै खाने हो कि जितु अङ्कलले चोर दिनुहुन्थ्यो? ओके, सो अब हामी अन्तिम अन्तिमतिर नै छौँ होइन। आज आएर यो ठाउँमा आएर उभिरहँदाखेरि आफ्नै चलचित्रको नाम भोलिको दिनमा यो चाहिँ एउटा इतिहास बन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
अब त्यस्तै इतिहासै रचौँला उल्कै होला भन्ने मलाई त्यस्तो धेरै छैन। मैले अहिले इन्टरभ्यूहरूमा पनि अब चाहिँ वर्षाजी प्रियङ्काजीसँगै हिँड्छु, अहिले केही पोडकास्टहरूमा जाँदै गर्दा मैले भने मेरो भगवान्सँग मैले आज बिहान मन्दिर गएँ म उहाँको साथीहरूलाई लिएर, ठ्याक्कै मलाई फेरि पशुपतिमा एकदम माया गर्नुहुन्छ त्यहाँको गुरुहरूले, मूल भट्टज्यूहरूले। आज मेरो यो आइएम जितबहादुरको छ भनेपछि म अगाडि उभिएर मैले भन्न पर्ने कुरा सबै भोले शङ्करलाई भनिसकेँ, प्रभु आफै हो, हजुरले गर्दा यहाँ छु, हजुरले जे गर्नुपर्छ गरिदिनुहोस् भनी। र मेरो एउटै चाह दर्शकसँगहरूसँग छ, राम्रो हुँदा त त्यो राम्रै भइहाल्यो, खालि एउटा यसको लगानी सुरक्षित भइदियोस् र मैले यस्तै राम्रो काम गर्न पाऊँ र जितु दाईको फिल्म खेल्दा कस्तो रमाइलो हो भन्ने सबै कलाकारको मुखबाट सुन्न पाऊँ। यो फिल्मको मैले लगाएको लगानी सुरक्षित भयो भनेर रोहितजीबाट सुनेकै दिन म फेसबुक मार्फत अर्को फिल्मको घोषणा गर्छु र म अब गर्दाखेरि म यो देश परिवर्तन गर्छु भनेर भन्न सक्दिनँ, भन्दिनँ पनि, तर म सिनेमा इन्डस्ट्रीमा चाहिँ केही नयाँ गर्छु र मसँग गर्ने कलाकारलाई चाहिँ अति नै ठुलो सम्मान रेस्पेक्ट दिएर म काम गर्छु मेरो टेक्निसियनहरूसँग, मलाई त्यो रहर
हुन्छ दाइ हुन्छ, टेन्सन नलिनु।
यो अघिल्लो फिल्महरूबाट सिकेको पाठ हो कि के हो यो?
छ। होइन, जति पनि कामहरू गर्दै गर्दाखेरि चाहिँ म चाहिँ एउटा के चाहन्छु भने कलाकार भएर अभिनय गर्ने कलाकारहरूलाई कहिलेकाहीँ सबैले त्यस्तो गरे भन्ने छैन, कहिलेकाहीँ कति धेरै अलपत्र परे जस्तो ड्रेस चेन्ज गर्नु गयो यता हुन्छ।
धेरै वर्ष देखेकै पाठ होला नि।
मैले अब यो कुरा अहिले भने, मैले डाक्टर साहबसँग मैले अर्को फिल्म गर्दा मेरो सबभन्दा पहिले भेनिटी भेन म भन्छु, किनभने मेरो कलाकारहरू चाहिँ गएर चट्टभित्र भेनिटी भेनमा रेस्ट गरेर बसिरहनु, ड्रेस चेन्ज गरिरहनु, अनि असिस्टेन्टले गएर म्याम सर्ट रेडी भयो प्लिज आउनुहोस् भन्नु होइन, यति स्थिति गर्न सकियोस् न भन्ने मेरो चाह छ। त्यो सम्भव भएन भने हामी त डाँडा काँडा पुग्नु पर्ला, नभए एउटा रुम लिएर अथवा के गरेर कम्फर्टेबली काम गर्ने, टेक्निसियनलाई भाइ कति लिने भनेर मेकअप मिन, ड्रेस मिन, अब अरू टेक्निसियनहरू प्राविधिक आउँदा, लाइटमेनहरू आउँदा सर यतिभन्दा होइन यार 5000 बढाइदिए तिमीहरूलाई सुरुमै त्यो भन्यो भने कति खुसी लाग्दा होला।
त्यो भन्दाखेरि कति हो नि,
त्यस्तो त्यो रहर छ। त्यो रहर पुरा हुन्छ कि हुँदैन थाहा छैन, भयो भने आभारी हुन्छु भोलेशङ्करसँग, दर्शकसँग। नहुँदा पनि मैले अघि भने खेलाडीले एउटा खेल हार्छ, रुन्छ होइन, त्यत्रो तनाव लिन्छ, त्यो ब्याटै फालिदिन्छ, ए लात्ताले हानेर रुँदै रुँदै यस मतलब मैदान छोड्छ। हामीलाई लाग्छ त्यो खेलाडीलाई अब खेल खेल्दैन, तर भोलिपल्ट फेरि गएर खेल्छ, फेरि गोल हान्ने प्रयास गर्छ, फेरि रन हान्ने प्रयास गर्छ। हाम्रो जीवन यही हो। अब हामीले आफ्नो काम निरन्तर गर्ने, बाँकी भगवान्को इच्छा, दर्शकको माया, दर्शकको सपोर्ट।
त्यही हो, अब आफ्नो मनको भयो भने राम्रो, भएन भने झनै राम्रो भन्छ नि, त्यही हो।
सायद त्यो धेरै मनका कुराहरूमा अहिले तपाईँ पनि परिरहनु भएको छ होला होइन?
हजुर हजुर, हो, आफ्नो मनको आफूले मन इच्छाएको कुरा भयो भने राम्रो रे, भएन भने चाहिँ त्यो भगवान्को इच्छा हो रे क्या। सो भगवान्को इच्छा भएको त झन् राम्रो हुने हो है।
धेरै
ठिकै छ, तर तपाईँको पनि अब योपालि हुँदै मालती मङ्गलेको व्यापारको हरेक कुरा जे आए पनि चलचित्रमा राम्रो काम गरेको भनेर तपाईँले तारिफ पनि पाउनु भएको थियो र त्यो सफलताको रूपमा लिइ पनि रहनु भएको छ होला नि त।
हजुर, एकदमै मलाई एकदमै खुसी लागेको छ। अब चलचित्रले त्यस्तो राम्रो व्यापार गर्न सकेन, त्यो अब दुःखको कुरा भयो। तर अब सबैजना कलाकारहरू काम चाहिँ मन पराइदिनु भएको छ, जतिजनाले हेर्नु भएको छ। सो या ठिक छ।
Okay, thank you so much. Thank you, thank you.
thank you सबैजनालाई, नमस्कार, जय हो, thank you.